नमस्कार, रेड एफएमको हाम्रो यस नौलो कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता प्रेम पारक। सधैँ चाहिँ नयाँ अतिथि साथ उपस्थित हुने हाम्रो यस नौलो कार्यक्रममा आज पनि हामीले एउटा नयाँ अतिथि साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग मेरील्यान्ड कलेज अफ विराटनगरका डाइरेक्टर एवं हिसान बोर्डका सेन्ट्रल कमिटीका भाइस प्रेसिडेन्ट भेषराज पोखरेल सर उपस्थित भइसक्नुभएका छन्। उहाँको स्वागत तथा अभिनन्दन गरौँ।
धन्यवाद।
भेषराज सर, तपाईँ करिब 2 दशकभन्दा बढी भइसक्यो तपाईँलाई शिक्षण संस्थामा लागेको।
हजुर,
तपाईँलाई आजको विद्यार्थीलाई हेरेर र पहिलाको विद्यार्थीहरूलाई हेरेर के कस्तो भिन्नता लाग्छ सर?
विद्यार्थी पहिलेको विद्यार्थी प्रविधि टेक्नोलोजी जुन छ नि, टेक्नोलोजीबाट अलिकति फरक थियो। ऊ बुक ओरिएन्टेड थियो, किताब बढी पढ्थ्यो उसले। अहिलेको विद्यार्थी जे चिज पनि रेडिमेड खोज्छ, तयार ऊ बनाएर खान अल्छी गर्छ। अहिलेकोले सब रेडिमेड चाहन्छ, उसले सब चिज तयारी भएको मात्रै खोज्छ। त्यो कारणले गर्दा अब अहिले यो डिजिटलाइजेसनको कारणले गर्दा पनि होला, अब कोर्स पढ्ने, टेक्स्ट बुक पढ्ने, किताब पढ्ने कल्चर बिस्तार बिस्तार समाप्त हुँदै गएको देखिन्छ। तर क्रिएटिभिटी चाहिँ फेरि त्यसमा छ, पढ्नुमा क्रिएटिभिटी छ। इन्टरनेटलाई नै पढाइको माध्यम बनाइन्छ भने पनि त्यसमा पनि पढ्ने मेटेरियलहरू पाइन्छ, पढेरै गरेको राम्रो। र भिजुअलाइज मात्रै सबै थोक चाहिँ होइन। त्यसैले पहिलेको विद्यार्थीमा मेहनत गर्ने परम्परा ज्यादा थियो, उसको लागि सुविधा, सुख, मार्केट, मल, घुम्ने, डेटिङ यी चिजहरू थिएनन्। र अलिकति ब्याकवर्ड सोसाइटी भएको कारणले गर्दा प्यारेन्ट्सको कन्ट्रोल पनि थियो। अहिलेको विद्यार्थीहरू पुरा खुल्लम खुल्ला छ। र अनि अहिले सबभन्दा अचम्मको के नर्मल कुरा के छ भने, पहिला 10-15 वर्ष अगाडिको विद्यार्थीले कसैलाई I love you भन्नु पर्यो भने चिठी लेख्थ्यो, लिफाफामा हालेर पठाउँथ्यो। अहिलेकोले ओढ्नेले ओढेर भित्रभित्रै च्याट गरेर पठाइसकेको हुन्छ। यसलाई फ्यासिलिटी ज्यादा भयो, अहिलेकोलाई सुविधा भोगी ज्यादा भयो अहिलेको विद्यार्थी। त्यसैले डिप स्टडीमा चाहिँ कमजोर देखिएको छ र यो चिन्ताको विषय हो, यसलाई सुधार गर्न जरुरी छ।
सर, तपाईँ कवि पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, तपाईँ शिक्षक पनि हुनुहुन्छ र एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
हजुर,
सर, तपाईँले यति यति धेरै क्षेत्रमा काम गरेपछि सर तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो थियो, तपाईँको अनुभव चाहिँ कस्तो थियो सर?
साहित्यको हकमा, कविको हकमा दुईटा कुरा चाहिँ हामीले ध्यान के दिने भने, कविले कविता लेख्दा दुईटा कुरालाई विचार गर्छ। एउटा आफ्नो सन्तुष्टिको लागि लेख्छ, अर्को कविले समाजको लागि लेख्छ। एउटा सेल्फ सेटिस्फ्याक्सन, आत्मसन्तुष्टि, जसलाई संस्कृतमा स्वान्त सुखाय भनिन्छ। अर्को कविले समाजको परिवर्तनको लागि लेख्छ। अहिले समाज परिवर्तनको लागि लेख्ने भन्दा पनि आफ्नो सन्तुष्टिको लागि लेख्ने कविहरूको सङ्ख्या ज्यादा छ र सिजनल कविहरू बढी निक्लेका छन्। र साहित्य हिजोभन्दा आज चाहिँ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने साहित्य अलिकति कमजोर भएर गएको एकातिर एउटा देखिन्छ। र अब सामाजिक अभियानको विषयलाई पनि जोड्दा, म सामाजिक अभियन्ता पनि हो, सामाजिक अभियानमा पनि 20 रुपियाँको चाउचाउ बाँडेर 20,000को मार्केटिङ गर्न पाए हुन्थ्यो भन्ने सोचले मानिसहरू विराटनगरमा 10 रुपियाँ छाक खाना खुवाउने परिपाटीको पहिलो सुरुवात हाम्रो दिलीप धाडेबाजीले गर्नुभयो। फर्स्ट सुरुवात उहाँले त्यसमा प्रचार खोज्नु भएन, केवल काम गर्नुभयो। प्रचार आफै भयो, पछि जोडिएर धेरै आए। अब कसैले 2 रुपियाँ छाक खाना बाँड्छ भने पनि क्रेडिट चाहिँ दिलीप धाडेबालाई नै किन जान्छ भने सुरुवात उहाँले गर्नुभयो। किन सगरमाथा हजारले चढोस्, लाखले चढोस्, तर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे नै नाम आउँछ, किन फर्स्टमा उसले चढ्यो। त्यो हिसाबले गर्दा सामाजिक अभियानको हकमा पनि प्रचारमुखी भन्दा पनि रिजल्टमुखी, परिणाममुखी चाहिँ हुनपर्छ भन्ने मेरो बुझाइ हो। र यो कुरा शिक्षणको हकमा, शिक्षणमा हामी ट्रेडिसनल सिस्टमबाट नै पढाउँछौँ, परम्परागत सिप विधिबाट नै पढाउँछौँ भने अब बच्चाले सुन्नै चाहँदैन। अहिलेको बच्चा चक्लेटी स्वाद भएको मेटेरियल खोज्छ सरहरूबाट पनि। बच्चालाई हँसाउनु पऱ्यो, खुसी पार्नु पऱ्यो, रमाओस् ऊ, उसलाई यस्तो होस् न आज मेरो क्लास मिस भयो, उसलाई पश्चाताप होस्, थकथक लागोस्, यहाँ कि कलेज जान नपाए हुन्थ्यो, त्यो होइन। त्यो खालको वातावरण बिस्तार बिस्तार हामीले दिन जरुरी छ। त्यसका लागि टेक्नोलोजी र टेक्स्ट सबै कुरामा परिवर्तन आवश्यक छ, मैले बुझेको र मेरो अनुभव।
सर, तपाईँ यतिवटा क्षेत्रमा काम गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। सर, अहिलेका युवावर्गहरूमा यो गुनासो हुन्छ कि मलाई टाइम म्यानेज गर्नु धेरै नै गाह्रो हुँदैछ, मलाई यो हुँदैछ त्यो हुँदैछ।
गाह्रो गाह्रो हो। ठिक।
तपाईँ कसरी आफ्नो टाइम म्यानेज गर्नुहुन्छ?
त्यसलाई के छ भने भगवानले भन्नुहुन्छ अरे जहाँ इच्छा त्यहाँ उपाय, जहाँ इच्छा त्यहाँ उपाय। म एउटा सानो एक्जाम्पल दिइदिन्छु। भगवान कृष्णको 16,108 जना प्रेमिकाहरू थिए, गोपिनीहरू। उहाँले विवाह रुक्मिणीसँग गर्नुभयो, तर पनि प्रेमिकाहरू 16,108 जना थिए। नारदलाई शङ्का लाग्यो अरे, र यो भगवान कृष्णले 16,108 जनालाई कसरी समय दिन्छ? जब एकजनालाई एक दिन दियो भने पनि एउटाको पालो त 16,000 दिनपछि आउँछ, लाइफै सिद्धिन्छ। भनेपछि ऊ चेक गर्छु म भनेर गयो अरे। रुक्मिणीकोमा जाँदा कृष्णलाई देख्यो अरे, राधाकोमा जाँदा पनि कृष्णलाई देख्यो अरे, अर्कोकोमा जाँदा पनि कृष्णलाई देख्यो अरे, सब ठाउँमा कृष्ण देख्यो। अर्थात् यहाँनिर के छ भने त्यो कृष्ण भनेको भौतिक शरीर, मान्छेको शरीर होइन, मन दिने हो। मन जब दिइन्छ नि सब ठाउँमा समय, हामीसँग समय पर्याप्त छ। जसले समय पुग्दैन, टाइम म्यानेज गर्न सक्दिनँ भन्छ, उसले समयलाई फाल्तुमा सिद्ध्याइरहेछ। हामीलाई 6 देखि 7 घन्टा सुत्दा पुग्छ। हामी खाना खान 1 घन्टाभन्दा बढी खर्च गर्दैनौँ। स्कुल कलेजमा हामीले पढ्नु छ 4 देखि 5 घन्टा, अनि त्यो बाहेक एक्स्ट्रा अध्ययन गर्नु छ 2 देखि 3 घन्टा। हामीसँग बाँकी समय समय छ। हामीले हरेक चिजलाई, हरेक क्षेत्रलाई, हरेक पार्टलाई सेड्युलमा म यो हप्ता यो यो संस्थामा अथवा यो यो अभियानमा लाग्छु, अर्को हप्ता यो यो अभियानमा लाग्छु भनेर दिनको 3-4 घन्टा, 4-5 घन्टा समय जसले पनि निकाल्न सक्छ। तर त्यसका लागि म तयार हुनु पर्यो, मेरो मन तयार हुनु पर्यो। अहिले विद्यार्थीमा के समस्या हो भने उसको बिचरा काम पनि छैन, उसलाई फुर्सद पनि छैन। काम बिनाको बिजी मान्छेको रूपमा ऊ अहिले प्रुभ भएको छ। तर गर्दै गएपछि म सानो एक्जाम्पल दिइदिन्छु। त्यसरी हेर्ने हो भने जस्तो हाम्रो विनोद चौधरी, जो नेपालको एउटा अन्तर्राष्ट्रिय स्तरमा सर्वाधिक धनी व्यक्तिको रूपमा चिन्नुहुन्छ, उहाँका 200 वटाभन्दा बढी प्लान्टहरू छन् विश्वभरि। सबै ठाउँमा उहाँले टाइम दिनुभएको छ, सबैलाई हेर्न भ्याउनु भएको छ, सबैलाई गर्न भ्याउनु भएको छ। त्यसैले गर्दा यो ठुलो समस्या होइन, मान्छे बानी।
सर, अहिले महामारीका कारण विश्वका निकै देशहरू लकडाउनमा परेका छन्। यो लकडाउनको कारणले शिक्षामा के कस्तो प्रभाव पारेको छ सर?
मेरो बुझाइमा चाहिँ केही पनि प्रभाव छैन। यसलाई मानिसले आवश्यकताभन्दा बढी डरको विषय बनाइदियो। शिक्षामा किन परेको छैन भने महामारी, नेचुरल डिजास्टर, प्राकृतिक विपत्तिहरू पनि त कोर्सभित्र पढाइ हुन्छ नि। त्यसको त प्र्याक्टिकल नलेज भइरहेछ अहिले विद्यार्थीलाई। भोलि कोरोना सिद्धिएको भोलि या पर्सिपल्ट या 4 दिन 10 दिन महिना दिन 6 महिनापछि अर्को रोग आउन सक्छ सक्दैन निश्चित छ, त्यो त जरुरी छैन कि आउँदैन। त्यसैले गर्दा यस्तो अवस्थामा, यस्तो महामारी फैलेको बेलामा हामीले कस्तो तयारी गर्ने भन्ने कुराको ठुलो ज्ञान, ठुलो शिक्षा चाहिँ हामीलाई विद्यार्थीलाई दिएको छ। यसमा रिसर्च गर्नु पर्यो। अब हाम्रा विद्यार्थीलाई कोरोनासँग सम्बन्धित या अहिलेसम्म वर्ल्ड वाइज भएका, विश्वव्यापी रूपमा भएका जति पनि महामारीहरू छन् ती महामारीहरूको विषयमा अनुसन्धान, रिसर्चहरू गर्न लगाउने, त्यो खालको कोर्सहरू पढ भन्ने। अहिले त इन्टरनेट फेसिलिटी छ, गुगलमा सबै कुरा भेटिन्छ। त्यो सब काम गराउन सकियो भने र भोलि करिकुलममै यो विषयलाई समावेश गर्न कसरी सकिँदैन? त्यसैले जे चिज सोसाइटीमा घटिरहेको हुन्छ, अर्थक्वेकको म्याटर विद्यार्थीलाई पढाउनु घाटा कि नाफा? बाढी पहिरो जस्ता चिजहरू प्राकृतिक विपत्तिहरूबाट यति नोक्सान हुन्छ, यस्तो घाटा हुन्छ भन्ने कुरा सिकाउनु ठिक कि बेठिक? त्यसैले म त सम्झिन्छु शिक्षाको क्षेत्र विस्तार भएको छ, फाइदा पुगेको छ। र अर्को यसको प्रफिट कहाँनिर छ भने वातावरण प्रदूषणमा यसले भयङ्कर ठुलो प्रगति ल्याएको छ। अहिले ओजोन तह पुरै क्लियर भइसक्यो भन्ने सुन्नमा आएको छ। काठमाडौँ पुरै विषालु ग्यासले भरिएको थियो, अहिले सफा देखिन्छ। यो सब कुरा हेर्दाखेरि त यदि अरबौँ खरबौँ डलर खर्च गरेर पनि पृथ्वीलाई सफा राख्न नसकेको कन्डिसनमा कोरोनाले गरिदियो। आज मात्रै मैले एउटा न्युज हेरेँ, इन्टरनेसनल एउटा कम्युनिटीले के प्रपोजल ल्याउँदैछ देशहरूलाई पनि, अब कोरोना सकिएर नर्मल भयो भने पनि इयरली 15 डेज चाहिँ 100% लकडाउन गर्नुपर्छ अरे क्या संसारलाई। के को लागि भन्दा यो इन्भाइरोमेन्टको प्रिभेन्सनको लागि एकदम जरुरी छ अरे।
प्रिभेन्सन।
र त्यो चाहिँ शिक्षा हामीले पायौँ अरे। भनेपछि कालो बादलमा पनि चाँदीको घेरा हुन्छ।
त्यसैले हरेक खराब चिजले पनि राम्रो कुरा दिएको छ। यसलाई हामीले शक्ति बनाउने हो, शोक बनाउने होइन, मेरो बुझाइ।
सर, तपाईँ आफै पनि हिसान बोर्डका सेन्ट्रल भाइस प्रेसिडेन्ट हुनुहुन्छ। अब यो लकडाउनपछि शिक्षण गतिविधिमा के कस्तो चेन्जेस आउनेछ
अब अहिले सबभन्दा मलाई सङ्केत गरिएको प्रश्न भनेको पढ्ने ट्रेडिसनल सिस्टमबाट अलिक फरक हुनुपर्छ, अनलाइन क्लासमा जाने कि भन्ने कुरा छ। र अनलाइन क्लासलाई दुईवटा तरिकाले हेर्ने, एउटा अनलाइन टिचिङ, एउटा अनलाइन क्लास। क्लास भनेको चाहिँ निश्चित विद्यार्थीहरूलाई एक ठाउँमा राखेर टाढाबाट पढाइदिने हो या घरमै बसेर टाढाको शिक्षकबाट पढ्ने हो, त्यो अनलाइन क्लास भयो। अनलाइन शिक्षण भनेको चाहिँ त्यो रेडियोबाट पनि हुनसक्छ, टेलिफोनबाट हुनसक्छ, म्यासेन्जरबाट हुनसक्छ, वाट्सएप ट्विटरहरूलाई पनि शिक्षाको लागि युज गर्न सकिन्छ। यो अनलाइन क्लास होइन, यो अनलाइन शिक्षण हो। त्यो बाहेक शिक्षा भनेको के हो? आमा बुवालाई रेस्पेक्ट गर्ने, सिनियरहरूलाई रेस्पेक्ट गर्ने, त्यसपछि साथीहरूलाई माया गर्ने, सानोलाई माया गर्ने, हाम्रो आफ्नो कल्चर आफ्नो संस्कृतिलाई बचाएर लाने, सनातन हाम्रो परम्परा र धर्मप्रति आस्था बढाउने, यो चिजभन्दा ठुलो शिक्षा कुनै हुन्छ? यो कुरा पनि त घरभित्रै सिक्न पाइन्छ नि, विद्यालय जानु पर्दैन नि। र घरभित्र सिक्दाखेरि तिमीले के के कुरामा यो नैतिक विषय मोरल एजुकेसनको पार्टमा तिमीले के के कुरा जान्यौ लकडाउन अवधिभरि भनेर चारवटा क्वेसन सोधिदिने हो भने सोसल स्टडीको एउटा ठुलो पार्ट कभर हुन्छ। त्यसैले गर्दा शिक्षालाई अब बिस्तार बिस्तार चाहिँ किताबमा सीमित गर्ने या टिचरको लेक्चरमा सीमित गर्ने, अनि त्यसपछि घोक्ने रट्ने भन्दा पनि सराउन्डिङमा भएका परिवेशभित्र भएका चिजहरूलाई चाहिँ बुझेर आफ्नो फ्री प्रेजेन्टेसन वर्णन गर्न सक्ने क्षमता चाहिँ शिक्षाले अब दिनुपर्छ। र प्रविधियुक्त शिक्षा चाहिँ अब बिस्तार बिस्तार जानु पर्यो। जस्तो अहिले के भनिन्छ भने अनलाइन एजुकेसनले गरिबलाई समेटेन, हुने खानेलाई समेट्यो भनिन्छ क्या। आजभन्दा 25 वर्ष अगाडि नेपालमा 5% मान्छे मात्रै शिक्षित थिए, त्यतिखेर पनि गरिबलाई समेटेको थिएन नि। बिस्तारै बिस्तारै आज आएर त समेट्यो नि। त्यस्तै यो सुरुवात हुँदै गएपछि 5 वर्ष लाग्ला, 7 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, समेट्छ र अलिकति परिवर्तन आवश्यक छ।
सर? तपाईँ राजनीतितिर पनि निकै चासो राख्ने व्यक्तित्व हुनुहुन्छ। अहिले नेपालमा जुन किसिमको राजनीतिक अस्थिरता छ, यसमा तपाईँको के प्रतिक्रिया छ सर? महामारीमा पनि यस्तो अस्थिरता के कस्तो छ? राम्रो छ, बैठक छ सर?
राजनीति भनेको राज्यका लागि हो कि आफ्नो लागि हो? पहिलो कुरा यो हो, क्वेसनै यिनीहरू अड्किया छ। हाम्रो नेताहरूले राजनीति आफ्नो लागि गरिरहेछ, राज्यको लागि छैन। राज्य भनेको टेरिटोरी मात्रै होइन, त्यहाँ बस्ने जनता हो, त्यहाँको संस्कार हो, त्यहाँका विविध जात जाति धर्महरू हुन्, त्यहाँको फरक फरक परम्परा हो राज्य भनेको। देश समाज सुध्रियो भने म पनि सुध्रिन्छु, अर्थात् म भेषराज पोखरेल मानौँ कुनै नेता भएँ ठुलो, र मैले मेरा लागि गर्ने कि म जस्तो सबका लागि गर्ने? यदि सबका लागि भयो भने मेरा लागि हुन्छ कि हुँदैन? स्वतः हुन्छ नि। त्यसैले मैले सबको लागि सोच्ने कि आफ्नो लागि सोच्ने? तर हामी कहाँ के छ भने अर्काको लागि सोचेँ भने मैले कम पाउँछु भन्ने एकदम स्वार्थपूर्ण सोचले गर्दा हाम्रो राजनीति चाहिँ खराब बाटोतिर अगाडि गएको छ। र विश्वमै अब हामी लाजमर्दो अवस्था त भ्रष्टाचारमा हामी चुर्लुमा डुबेको राजनीति लिएर हामी बसेका छौँ। हाम्रो देशको राजनीतिले चाहिँ समाजलाई सही गाइडेन्स दिन सकेन। राजनीति सब भनेको चाहिँ फेरि पिलर, ब्याकबोन हो देशको। राजनीति ठिक भयो भने सबै सेक्टर ठिक हुन्छ। तर हामी कहाँ सबै सेक्टर खराब हुनुको एउटै कारण के हो? हाम्रो राजनीति गलत ट्र्याकमा छ। किनकि मान्छेले आफ्नो लागि राजनीति गरेको छ, समाजको लागि गरेको छैन। मेरो बुझाइ
सर, अहिले जुन किसिमको राजनीतिक अस्थिरता छ, यो हेरेर पक्कै पनि आजका युवावर्गहरू राजनीतिमा आउन चाहँदैनन्।
हो चाहने
विद्यार्थीहरूको लागि राजनीतिमा आउनु कतिको ठिक छ, बेठिक छ सर?
हो। अहिलेको अस्थिरता ल्याउने, राजनीतिमा अस्थिरता ल्याउने मानिसहरूले चाहेकै त्यही हो कि युवावर्ग नआओस्, उनीहरूलाई ब्लक गरौँ। किन युवामा त बुलेटको रूपमा काम गर्छ नि उसले। उसलाई त के छ भने 50 सालको राजनीति गर्नु छ, उसले आजै करप्सनको काम गर्दै गर्दैन नि। यहाँ त के छ, डेट एक्सपायर भएको मान्छेलाई पोस्टमा लगेपछि उसलाई जीवनमा मैले यही बेला कमाइनँ भने त मेरो मर्ने दिन आइहाल्यो भन्ने हुन्छ। त्यसैले उसले कमाउने मात्रै सोच्दछ। तर युवाहरूले त करियर सोच्दछ, राजनीतिबाट करियर सोच्दछ। त्यसैले त्यो ब्लकेज क्रिएट गर्ने काम पुरानो पुस्ताले गरिरहेछ, त्यसलाई जबसम्म युवाले भत्काउँदैन, युवाहरू पार्टी भन्नु भएन, काङ्ग्रेस, एमाले, माओवादी, नेकपा, फलाना जुनसुकै पार्टीको युवाहरू एक ठाउँमा आएर पुरानो पुस्तालाई चाहिँ बिदा गर्नुपर्छ। बिदा गर्नु भनेको नेग्लेक्ट गर्नु, नराम्रो सोच्नु, भगाउनु होइन, उहाँहरूको गाइडेन्स दिनुहोस् हामीलाई, तर पोस्टमा बसेर चाहिँ हामी काम गर्छौँ। तपाईँहरूको नलेज सेयर गर्नुहोस्, एक्सपिरियन्स सेयर गर्नुहोस्, तर काम गर्न चाहिँ हामीलाई दिनुहोस् भनेर उनीहरूलाई अगाडि लान जरुरी छ। र युवा पुस्ता राजनीतिमा अगाडि नआउन्जेल देश अगाडि बढ्दैन।
सर, अहिले यो महामारीमा पनि यस्तो लकडाउनमा पनि जुन हाम्रो नेपालमा राजनैतिक अस्थिरता छ र एउटा प्रधानमन्त्रीको कुर्सीको लागि जुन होडबाजी चलिरहेको छ, यो कतिको ठिक छ बेठिक छ सर?
हो, यो कसैले पनि यसलाई ठिक भन्न सक्दैन होइन, यो आफै बेठिक कुरा हो कुर्सीको लागि। त्यसैले त राजनीति कुर्सीको लागि हो कि इतिहासको लागि हो कि नामको लागि हो? अहिले प्रधानमन्त्री जो हुनुहुन्छ देशमा, उहाँले त इतिहास बनाउने काम गर्ने हो। उहाँको इतिहासमा जस्तो अहिलेसम्म हाम्रो देशमा 50 जना 40 जना भन्दा बढी प्रधानमन्त्री भइसके, तर हामी नाम लिँदाखेरि भीमसेन थापा, विश्वेश्वर कोइराला, मनमोहन अधिकारी, दुई तिनजनाभन्दा बढीको नामै आउँदैन। भर्खर भर्खर गिरिजाप्रसाद कोइराला तातो भएकोले याद होला, बिचको कसैको नाम पब्लिकलाई थाहा छैन। अर्थात् त्यो त नाम थाहा पाउने 200-400 वर्ष पछाडिको पुस्ताले, जेनेरेसनले पनि नाम थाहा पाउने गरी पोलिटिक्स गर्ने पो अहिलेको प्रधानमन्त्रीको काम हो त। त्यसैले उहाँले पार्टीभन्दा माथि उठेर देश र जनताको लागि अगाडि बढिदिनु भयो भने त यो खिचातानी नै हुँदैन नि। उहाँको कमजोरीको फाइदा उठाएर उहाँलाई रिप्लेस गर्न अरू लागेका छन्। हामी कहाँ यही समस्या भएको कारणले हाम्रो पोलिटिक्सले सही बाटो लिएन, तर करेक्सन चाहिँ काहीँ न काहीँबाट हुन जरुरी छ। नहुने हो भने दुःख हामीले पाउने हो।
सर, तपाईँ आज हजारौँ लाखौँ युवावर्गहरूको लागि एउटा टिचर, एउटा मेन्टरका रूपमा हुनुहुन्छ। तपाईँ आज यो लकडाउन पिरियडमा तिनीहरूलाई के कसो सन्देश दिन चाहनुहुन्छ सर?
मैले दुई तिनवटा कुरा भन्दैछु। जस्तो मेरो घरमा क्लास 8 मा पढ्ने एउटा फुचे छ छोरा, त्यसै गरी ब्याचलर सकेको छोरीहरू छन्। उनीहरूलाई मैले छोरालाई के भने भने भोलिदेखि तरकारी किन्न त्यो क्लास 8 मा पढ्ने छोराले जान्छ, उसले किन्नुपर्छ, उसलाई घरबाट पैसा दिनेछ, उसले मार्केट जानु पर्यो अथवा साइडमा सजिलो ठाउँमा जानु पर्यो। डिस्टान्स मेन्टेनको कुरा उसले अहिलेसम्म सिकिसकेको छ, त्यो काममा उसलाई लगाइदिने। खाना बनाउने कुरामा, विभिन्न भेराइटीहरू बनाउने कुरामा छोरीहरू र परिवारमा सामूहिक रूपमा आलो पालो सिस्टम। र जस्तो बिहानको नास्ता छोराले पकायो भने बिहानको खाना एउटा छोरीले पकाउने, बेलुकाको खाना अर्कोले पकाउने, भोलि मैले पकाउने, यसरी हामीले त्यो सबै खालको इन्टरनल स्किल्स पनि एकअर्कामा सेयरिङ गर्ने। दुई, यो पनि शिक्षा हो है। फेरि तेस्रो के हो भने आफ्नो घर छेउछाउमा बारी छ, छैन भने घरको छत खाली छ, त्यहाँ कमसेकम ड्राममै माटो हालेर भए पनि 4वटा 5वटा 10वटा फरक फरक जातिको तरकारीहरू बिरुवाहरू रोप्ने, बर्सातको बेला छ, पानीको भएन, मल बिउहरू हाल्ने र कमसेकम 2-4 छाक आफूले पकाएर खाने सब्जी 15-20 दिन महिना दिनमा रेडी हुन्छ, तयार हुन्छ, त्यो काम गराउने। अर्को योदेखि बाहेक कोरोनासँग जोडिएका विषयवस्तु, लेख रचना, यी सब कुराहरू त अहिले अनलाइन म्यागजिनहरूमा, न्युज पेपरहरूमा, यो सोसियल नेटवर्कहरूमा जति पनि पाइन्छ त्यो बारेमा पनि स्टडी गर्ने, आर्टिकलहरू तयार गर्ने, फेसबुकमा हाल्ने, यो काम अहिलेको स्टुडेन्टले गर्न जरुरी छ। र म के भन्छु भने किताबमा सिकेको कुराभन्दा यदि तिमीले घर बसेर 5 मिनटमा 20वटा आलु काट्न सक्ने सिप सिक्यौ भने भोलि त्यो तिम्रो प्र्याक्टिकल लाइफमा काम लाग्छ। तिमीले भोलि होटल म्यानेजमेन्टकै व्यवसाय गर्दा या एउटा रेस्टुरेन्ट नै खोल्दा आफैले आलु काटेर पनि चिप्स बनाएर बेच्न सक्छौ। त्यसैले सिप भन्ने कुरा सिप सिक्ने ठुलो अवसरको रूपमा यो लकडाउनलाई लिनुपर्छ। किताब मात्रै पढाइ होइन, किताबलाई पनि बिस्तार बिस्तार हेर्दै गए बेस्ट।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
हजुर,
सर, आजको युवावर्गहरूको लागि तपाईँ दुई लाइन यदि भनिदिनुहुन्छ भने राम्रो हुन्छ।
हाम्रो युवावर्गमा दुईटा कुरा छ। मैले पहिले पनि यस्ता कुराहरूमा ठाउँ ठाउँमा विभिन्न प्लेटफर्ममा भन्दै आएको छु। अहिलेको जेनेरेसन के चाहन्छ भने भर्सक धेरै आओस्, छिटो आओस्, मेहनत कम गर्नु परोस्, अर्थात् दिनको आधी घन्टा पनि पढ्न नपरोस्, रिजल्ट चाहिँ A+ नै आओस्, त्यो खालको उसको एक्सपेक्टेसन छ।
घरमा पनि ऊ के भने आफूले एउटा पनि काम नगर्नु, घन्टा घन्टामा मिठो खाना चाहिँ टेबलमा आइरहोस् भन्ने उसको चाहना हुन्छ। तिमी जबसम्म आफू गर्दैनौ तिमीले पाउने आश गर्नु पनि हुँदैन, तिमीले पाउनको लागि गर्न जरुरी छ। त्यसैले तिमी अहिलेदेखि नै आजैदेखि नै सुरु गर। घरको कुनै पनि काममा, अन्य कुनै पनि काममा तिमी अगाडि बढ, तिम्रो भविष्य उज्जवल छ। तिमीले जानेको कुरा तिमीलाई नै काम लाग्छ, अरूलाई लाग्दैन। र अरूलाई लाग्दैन भन्नाले त्यसको फल तिमीले खान्छौ, त्यसबाट इन्सपायर भएर अरूले पनि धेरै बेनिफिट लिन सक्छन्। त्यो हिसाबले हेर्दाखेरि अहिलेको युवाले चाहिँ क्रिएटिभ हुन सक्नु पर्यो। सबै कुरा सिक्न जरुरी छ, सबै कुरा घरदेखि संसारसम्म अहिलेको युवाले सिक्नुपर्छ। र त्यसका लागि युवालाई म एउटा सन्देश के दिन्छु भने मन कमजोर नबनाउने। म 4 लाइन कविताबाट यो कुरा सन्देश दिन चाहन्छु। पुनरावलोकन गरेर हेर त ती भोका नाङ्गा शरीरहरूलाई, पुनरावलोकन गरेर हेर त ती भोका नाङ्गा शरीरहरूलाई, स्याउको बोक्रा चुसेर रसभरीको स्वाद लिने ती अभागी शिरहरूलाई, पहरा फोर्ने शक्ति भएर पनि अँध्यारोमा लस्किएका हजारौँ तीरहरूलाई दियो बालेर बाटो देखाऊ, जिम्मेवारी तिमीमा पाइएको छ, पर्वत पनि मैदान बन्न सक्छ, केवल तिमीलाई हिम्मत चाहिएको छ, केवल तिमीलाई हिम्मत चाहिएको छ।
धेरै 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 धन्यवाद सर, तपाईँको अमूल्य समय र विचारको लागि। तपाईँ यसरी नै आउने युवावर्गहरूलाई प्रेरित गरिरहनुहोला। धेरै धेरै धन्यवाद सर।
र यो युनिटलाई पनि, सम्पूर्ण युनिटलाई तिमी प्रेम मार्फत मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
नमस्कार।